हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? ए, आराम जस्तो देखिनँ, सबैजना बोल्नु भएन। हुन्छ, विशेष गरी मेरो आज समयलाई पनि मैले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो भएको कारणले आज मेरो गवाही पनि रहेको छ अनि त्यसको लगत्तै म वचन पनि तपाईँहरूमा बाँड्नेछु। गवाही चाहिँ मेरो लामो नै छ, तर पनि म सकेसम्म छोटो बनाउने प्रयास गर्नेछु। हुन्छ, मेरो प्रभु येशूमा विश्वास गर्नुभन्दा पहिले मेरो जीवन कस्तो थियो त? विशेष गरी म क्रिस्चियन परिवारमा जन्मे तापनि ख्रिस्टलाई साँचो रूपमा नचिनेको व्यक्ति थिएँ म। कतिपल्ट हामी क्रिस्चियन परिवारमा जन्मेकोहरूलाई चाहिँ आइडेन्टिटी क्राइसिस हुन्छ। म किन चर्च जाँदैछु, मेरो बुवा आमा क्रिस्चियन भएकोले म चर्च जानुपर्ने हो त भन्ने प्रायःको हामी त्यस्तै अनुभव हुन्छ र मेरो अनुभव पनि त्यस्तै थियो। तर धेरै हिन्दू र बुद्धिस्ट साथीहरूको स्वतन्त्र जीवनबाट म एकदमै प्रभावित भएको थिएँ। जब हुर्किँदै गएँ साथीभाइको सङ्गतमा आफू पनि उनीहरू जस्तै हुन थालेँ है। म चर्चभन्दा पनि साथीहरूसँग मन्दिर धेरै जान थालेँ, उनीहरूको चाडमा रमाउन थालेँ अनि खान नहुने कुराहरू खान थालेँ। र यसै दौरान क्लास 7मा हुँदा स्कुलबाट चाहिँ लागु औषध सेवन गरेको कारणले चाहिँ म लगत्तै दुईजना साथीहरूलाई चाहिँ एक्सपेल गरियो, रेस्ट्रिकेट गरियो। अनि छोरा अझै बिग्रिन्छ भनेर चाहिँ बुवा आमाले मलाई फेरि इन्डिया दार्जिलिङ पठाउनु भयो पढ्नको लागि। तर झन् त्यहाँ गएर पनि आफू जस्तै साथीहरू सँग सङ्गत भयो, सुध्रने त के झन् अरू धेरै नै कुराहरू खान र पिउन थाले। अनि दसैँ तिहारको छुट्टीमा आउँदा चाहिँ नेपाल आउँदा पोखरा आउँदा साथीहरूसँग रमाइलो गर्ने क्रममा चाहिँ त्यहाँ ग्याङ फाइटमा परेको कारणले गर्दा चाहिँ 2 दिन आफ्नै टोलको प्रहरी थुनामा पनि परेको कारणले मेरो आमाले चाहिँ मलाई बारम्बार सम्झाउनु भयो, कसरी मेरो बाल्यकालमा चाहिँ बाल्यकाल अवस्थामा परमेश्वरले मलाई धेरै विपत्ति र मृत्युबाटसम्म मलाई बचाउनु भयो र मेरो जीवनमा परमेश्वरको ठुलो उद्देश्य भएको कुरा उहाँले चाहिँ बताउनु भयो। ल 2 वर्षको हुँदा मैले बाल्यकालमा के भएको थियो भन्दा चाहिँ 2 वर्षको हुँदा हामी पथरीमा बस्थ्यौँ, पूर्व कतिजनाले चिन्नुहुन्छ, पथरीमा बस्थ्यौँ। अनि त्यति बेला चाहिँ हैजाको महामारी भएको थियो। अनि त्यो समय साँच्चै नै त्यहाँ भएको हरेक बालकहरू हैजाको कारणले मरेको थियो र म मात्र त्यहाँ त्यो टोलमा चाहिँ प्रार्थनाद्वारा चाहिँ म बाँच्न सफल भएको थिएँ। र 4 वर्षको हुँदा म मेरो दुवै खुट्टा नचल्ने भएको थियो। म जन्मिँदा राम्रै चल्ने, राम्रै हिँड्ने, त्योभन्दा अगाडि राम्रै हिँड्ने व्यक्ति थिएँ, तर पनि 4 वर्षको हुँदा चाहिँ मेरो दुवै खुट्टा नचल्ने भएको थियो र त्योबाट पनि परमेश्वरले मलाई त्यहाँबाट छुटकारा दिनुभयो। अनि यस्तो धेरै घटनाहरू मेरो जीवनमा भएको थियो। कहिले म भर्याङबाट खसेर मेरो जिब्रोको टुप्पो नै मेरो काटिएको थियो, बोल्न नसक्ने भएको थिएँ। म कतिपल्ट आमाले कराईमा तेल खराउँदै गर्दा चाहिँ मेरो त्यो कराईको त्यो तेलको त्यो छिड्का पर्दाखेरि चाहिँ मेरो एउटा आँखा नै नदेख्ने भएको थियो। र अरू यस्तो थुप्रै घटनाहरूबाट चाहिँ परमेश्वरले मलाई चङ्गाई र छुटकारा दिनुभएको कुरा मेरो मम्मीले चाहिँ बारम्बार मलाई सम्झाउनुहुन्थ्यो, मेरो जीवन देखेको कारणले गर्दा, मेरो खराब बानीहरू देखेको कारणले गर्दा। तर मेरो लागि त्यो कुराहरू एकदमै काल्पनिक कुराहरू लाग्थ्यो, कसरी हुनसक्छ यो, कसरी परमेश्वरले यो कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मलाई एकदमै काल्पनिक कुराहरू जस्तो लाग्थ्यो। संसारको मोज मजा नै मलाई प्यारो लाग्थ्यो। र एसएलसी बल्ल बल्ल मैले पास गरेँ र नेपाल फर्केर फेरि पोखरा बस्न पाउँछु भनेर म एकदमै खुसी भएको थियो। तर बुवा आमाले फेरि छोरा बिग्रिन्छ भनेर पोखरा राख्न चाहनु भएन र +2 साइन्स पढाउन उहाँहरूले चाहिँ मलाई काठमाडौँ पठाउनु भयो। झन् काठमाडौँ आएपछि धेरै नै स्वतन्त्र मैले पाएँ। क्लास बङ्क गर्ने र साथीहरूको लैलैमा जे पनि गर्न र खान तयार हुने अवस्थामा म पुगेँ, जसको कारणले गर्दा चाहिँ मैले पढाइमा असफलता र +2 पनि पास गर्न मलाई 4 वर्ष लाग्यो। र फेरि दोस्रो पटक ठमेलबाट चाहिँ मलाई लागु औषध खाएको र बोकेको अभियोगमा चाहिँ कमल पोखरीको थुनामा मलाई 2 दिन सम्म राखियो। अनि त्यो समय मेरो लागि ठमेल स्वर्ग जस्तो थियो है। त्यो समय ब्ल्याक मेटल म्युजिक सुन्ने र ठमेल र पुलिस क्लबमा हुने हरेक गिग र कन्सर्टमा साथीहरूसँग चाहिँ म सामेल हुने गर्थेँ। अनि धेरैजसो ठमेलमा नै बास हुन्थ्यो मेरो, किनकि मलाई ठमेल नै एकदमै स्वर्ग लाग्थ्यो। अनि त्यो समय पङ्क कल्चर कतिलाई थाहा छ, कतिले रिलेट गर्न सक्नुहुन्छ मसँग। त्यो समय पङ्क कल्चर र मेटल कल्चरबाट एकदमै प्रभावित थिएँ म। कानमा मुन्द्र लगाउने, आँखामा गाजल लगाउने, चुज टाइट प्यान्ट लगाउने र मेटल म्युजिक सुन्ने र पङ्क म्युजिक सुन्नेमा नै म एकदमै रमाउने गर्थेँ। र अहिले आएर सोच्दा र विचार गर्दा म साँच्चै नै त्यति बेलाको समयमा चाहिँ म शैतानको दास भएको थिएँ। तर जति नै संसारको मोज मजामा रमाए तापनि मेरो जीवनमा त्यो अशान्ति र असफलता र प्रेमको कमी थियो। अनि एक दिनको कुरा हो, जब म नसामा डुबिरहेको थिएँ, म रुममा सुतिरहेको अवस्थामा चाहिँ मैले एउटा धुन सुने र त्यो धुनले मलाई यति आकर्षित गर्यो र म उठेर त्यस धुनको पछि लागेँ। मलाई थाहा छैन म कसरी त्यो धुनको पछि लागिरहेको छु। एउटा सबकन्सियस माइन्डमा चाहिँ म त्यो धुनलाई पछ्याउँदै गर्दा म एउटा घरमा पुगेँ र त्यो घरको त्यो कोठा सम्म पुग्दा चाहिँ मैले त्यहाँ म जस्तो एकदमै जवान भाइ र साथीहरू चाहिँ प्रभुको आराधना गरिरहेको मैले देखेँ। र मैले त्यसपछि थाहा गर्न सकेँ कि त्यो ठाउँ चाहिँ, त्यो घर चाहिँ चर्च भवन रहेछ भनेर, अनि त्यहाँ चाहिँ जवान सङ्गति भइरहेको रहेछ भन्ने कुराहरू मैले थाहा गरेँ। अनि सुन्दा एकदमै ड्रामेटिक लाग्छ है, तर त्यो दिन मेरो लागि परमेश्वरसँग वास्तविक इन्काउन्टर भएको थियो। त्यस दिन मेरो हृदय तोड्यो र पश्चातापको आगोमा म आफै जलेको अनुभव भयो। र त्यस मण्डली जुन चाहिँ मोरेभियन उपासना मण्डली भनिन्छ र उहाँ त्यहाँको पास्टर हाम्रो स्वर्गीय नगेन्द्र प्रधानज्यूले चाहिँ प्रभु येशूको बारेमा मलाई सुनाउनु भयो र पश्चाताप र क्षमाको बारेमा उहाँले मलाई बताउनु भयो। र त्यस दिनदेखि मैले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा चाहिँ मैले ग्रहण गरेँ। अनि ख्रिस्टलाई पाइसकेपछिको मेरो जीवन पूर्ण रूपमा परिवर्तन भयो। सङ्गतिप्रति मेरो तृष्णा अझै बढ्न थाल्यो। विगतका सबै कुराहरूलाई त्यागेर प्रभुमा नयाँ जीवन मैले पाउन सकेँ। र नोभेम्बर 2004मा मैले पोखरामा फर्केर चाहिँ मण्डलीमा मैले बप्तिस्मा लिएँ। अनि परमेश्वरले मलाई पापको दलदलबाट निकालेर उहाँको वास्तविक अनुग्रहलाई महसुस गर्ने उहाँले मौका दिनुभयो। मेरो जीवनमा मैले सफलता पाउन थालेँ, राम्रो एउटा IT जब पाउन सकेँ र मेरो हृदयमा भएको सबै अशान्तिहरू हटेर गयो र परमेश्वर पिताको प्रेमलाई मैले एकदमै गहिरो रूपमा बुझ्न र महसुस गर्न सकेँ। अनि प्रभुसँग म सधैँ धन्यवादी छु, किनभने मैले जे जस्तो कुरा सेवन गरे पनि उहाँले हरेक समय मलाई त्यो एडिक्सन हुनबाट बचाउनु भयो, सुरक्षा राख्नुभयो। आज हेर्ने हो भने त्यो समयको केही साथीहरू एडिक्सनको कारणले गर्दा उनीहरू बितेर गइसकेको छ र कतिको जीवन रिह्याबमा नै बितेको छ। त्यसपछि मण्डली र युथ सङ्गतिमा म सक्रिय भएर सेवकाई गर्न थालेँ र त्यसै दौरान म युथ क्याम्पको समयमा मैले मेरो श्रीमतीलाई भेट्ने मौका पाएँ। अनि परमेश्वरले मेरो जीवनमा बाल्यकालदेखि जवान अवस्थासम्म गर्नुभएको त्यो आश्चर्य कामहरू र उहाँको प्रशस्त अनुग्रहको कारणले गर्दा उहाँको नै सेवा गर्ने बोझ र दर्शन परमेश्वरले मेरो हृदयमा हालिदिनु भयो। र धेरै प्रार्थना पश्चात बाइबल अध्ययनको लागि चाहिँ फिलिपिन्समा पढ्ने जाने मौका मैले पाएँ। अनि मेरो पढाइको क्षेत्रमा म खासै एभरेज स्टुडेन्ट हो है। बाइबल कलेजमा पढ्नको लागि मलाई धेरै नै कठिनाइ भयो केही वर्ष, न कहिले बाइबल पढेको न सेवकाईको धेरै अनुभव भएको व्यक्ति। तर परमेश्वरमा कुनै कुरा सम्भव हुँदैन भन्ने कुरा चाहिँ त्यो समय परमेश्वरले मलाई देखाउनु भयो। त्यहाँ पनि परमेश्वरले मेरो पढाइमा सहायता गर्नुभयो र हाई अनरको साथ ग्रेजुएट भएर कुम लाउडे अवार्ड भन्छ त्यसलाई, अनि त्यो हाई अनरको साथ मैले त्यो पाउन सकेँ। र त्यो मेरो लागि एकदमै ठुलो एचिभमेन्ट थियो, किनभने अहिलेसम्म मैले त्यत्रो ग्रेड हाई डिस्टिङसन अवार्ड कहिले पनि पाएको थिएन। अनि साँच्चै नै परमेश्वरले चाहिँ त्यो समयदेखि नै मलाई त्यो एउटा बोलावट दिनुभएको छ, किनकि परमेश्वर जुन अवस्थामा परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो अनि त्यो दिनदेखि जब मैले बाइबल अध्ययन सिद्धाएँ, बाइबल कलेजबाट सिद्धाएँ, अनि उहाँले चाहिँ त्यो दर्शन मलाई दिनुभयो, तिमी चाहिँ गएर माइग्रेन्ट वर्कर्सको बिचमा माइग्रेनको बिचमा काम गर्नुपर्छ भन्ने त्यो बोझ र दर्शन उहाँले दिनुभयो। अनि म त्यसै क्रममा म चाहिँ अबुधाबी 3 महिनाको लागि चाहिँ मिनिस्ट्रीको लागि गएँ। अनि त्यहाँ गएर चाहिँ मेरो अझै परमेश्वरप्रतिको सेवकाईमा अझै त्यो भोक प्यास अझै बढ्ने कुराहरू भएको छ। अनि किनकि त्यहाँ मैले देखेँ है, कतिजना काम गर्न जान्छ त्यहाँ, हामी अबुधाबी दुबईतिर हेर्छौँ भने उनीहरू खाडी मुलुकमा गएर काम गर्छन्, तर उनीहरू सङ्गतिको लागि कति तृषित है। अनि मलाई याद छ हामीले गएर बाइबल स्टडी दिन्थ्यौँ, अनि उनीहरूको त्यो के भन्छ त्यो क्याम्प हुन्थ्यो, त्यो क्याम्पको त्यो माथि बत्ती, सानो बत्ती हुन्थ्यो, त्यो मुनि चाहिँ हामीले बाइबल स्टडी दिन्थ्यौँ उहाँहरूलाई। अनि कति त्यो कुराहरूले चाहिँ मेरो जीवनमा चाहिँ एकदमै असल प्रभाव पारेको छ। अनि जसरी जुन स्थानमा आज म छु र जुन जिम्मेवारी छु, त्यो मेरिट बेसमा हेर्ने हो भने वा संसारको दृष्टिकोणले हेर्ने हो भने म यो अवस्थामा, यो स्थानमा हुनु कति पनि योग्यको छुइनँ, सरी। तर परमेश्वरको अनुग्रह जो उहाँको सित्तैको वरदानद्वारा आज उहाँको अनुग्रह नै मेरो लागि पर्याप्त छ। अनि हामी दोस्रो कोरिन्थी, सरी, कसैले दोस्रो कोरिन्थी 12:9 पढिदिनु होला।
तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
हुन्छ, धन्यवाद। साँच्चै नै यो वचनले मलाई एकदमै मेरो जीवनमा चाहिँ एकदमै एउटा साँचो रूपमा चाहिँ प्रस्तुत भएको छ। अनि साँच्चै नै जुन अनुग्रह मैले प्रभुबाट मेरो जीवनमा साँचो रूपमा महसुस गर्न पाएको छु, आज परमेश्वरप्रति मेरो सेवकाई पनि उहाँको जनहरूलाई प्रशस्त अनुग्रहको सेवकाई रहेको छ, रहने पनि छ। किनभने त्यो अनुग्रह मेरो जीवनमा परमेश्वरले प्रशस्त मात्रामा खनाउनु भएको छ। आज म यहाँ सिद्ध भएर आएको छुइनँ, तर पनि सिद्धतातिर लम्कन मेरो सधैँ प्रयास छ। हो, विगतका गरेको पापहरूको कारणले अहिलेसम्म पनि मैले त्यो कन्सिक्वेन्सेसहरू भोगिरहेको छु। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो चोइस हो है। हामीले के कुरा र कसलाई र के कुरालाई हामीले चुन्छौँ, त्यो कुरा आज हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामीले दिनदिन ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यो रहेको छ। हुन्छ, आजको मेरो यो 10 मिनटको गवाई म यहीँ नै राख्न चाहन्छु।